ज्यू, देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, के भन्दिनँ।
के भन्नुहोस् न, आज देशको यस्तो अवस्था।
लासको भए पनि त अनुहार देख्न पाए हुन्थ्यो। मलाई होइन, मेरो श्रीमतीलाई सहयोग गरिदिनुहोस्, मलाई होइन। मेरो कागजपत्र सबै लग्यो, मलाई केही केही छैन मेरो।
एउटा देशको कुनै पनि ठुलो राजनीतिक दलको सभापति तथा देशको पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति तथा अब हुने सायद सम्भावित भन्दा पनि उहाँ नै लगभग पक्का पक्की जस्तै नै हो अब हुने प्रधानमन्त्री नेपालको।
एकछिन बोल्न दिनुहोस् न।
अब यस्तो प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ एउटा पत्रकारलाई कस्तो तरिकाको व्यवहार गर्नुपर्छ भन्ने एउटा रत्तिभरको कमन सेन्स पनि छैन। जस्तो देशमा विपद भइरहेको छ, एउटा पत्रकारले सोध्छ अबको योजना के छ, तपाईँहरू के भन्न चाहनुहुन्छ भन्दाखेरि उहाँको जवाफ यस्तो छ। यो उसको आक्रोश हेरौँ, उनीहरूको व्यवहार हेरौँ, होइन, यो मान्छेको उहाँको चाहिँ व्यवहार हेर्दाखेरि चाहिँ कतिसम्मको जायज लाग्छ तपाईँहरूलाई? अब यस्तो व्यक्तिलाई हामीले चाहिँ यो हाम्रो पाँच पाँचचोटि नेपालको प्रधानमन्त्री भइसक्यो र अब हुने प्रधानमन्त्री हामीले मानिरहनु पर्ने व्यक्ति भनेर हामीले भनिरहनु भएको छ। यो चाहिँ लज्जास्पद छ कि हाम्रो लागि। यस्ता व्यक्तिहरूलाई हामी पटक पटक, म हजारचोटि भन्छु, यस्ता व्यक्तिहरूलाई हामी पटक पटक भोट दिन्छौँ क्या। यस्ता व्यक्तिहरूलाई हामी प्रधानमन्त्री बन्नको लागि भोट दिन्छौँ। ए यस्तै हो, यस्ता व्यक्तिहरूले कसरी चाहिँ देशलाई उन्नत बनाउन सक्छन्, कसरी देशलाई उन्नतिको बाटोमा ग्रहण गर्न सक्छन्? भ्रष्टाचारले जेलेका होइन अबका मन्त्रीहरू हेरौँ भएको छ, मान्छेको जिन्दगी तहस नहस भएको छ, मान्छेको घरबार विहीन भएका छन्, लागेको खेतीहरू नष्ट भइरहेको छ। तर एउटा पत्रकारले कस्तो रूपमा हेर्नुभएको छ, यसलाई के भन्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ उसको जवाब यस्तो छ कि यस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री भनेर भन्नुपर्ने छ एक दिन, सायद एक दुई वर्षभित्र। हाम्रो देशको अवस्था कहाँसम्म पुगिसकेको छ यो भन्ने कुराहरू यी नेताहरूले गर्दाखेरि यो देशको अवस्था कस्तोसम्म भइसकेको छ भन्ने कुरा कसैलाई पनि भन्न जरुरत छैन जस्तो लाग्छ। तर हामी पनि बुझ बचाइरहेका छौँ क्या, यस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री भन्नुपर्ने छ। मान्छे घरबार विहीन छन्, कसैको सिउँदो पुछेको छ, कसैको काख रित्तिएको छ, मान्छे करोडपति मान्छे रोडमा आइसकेको छ। त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिहरूले उहाँको कुरा सुन्दाखेरि कस्तोसम्म चाहिँ भावविहीन हुनसक्छ होला। एउटा पत्रकारलाई गर्ने दुर्व्यवहार हेरौँ न, व्यवहार गरौँ, कतिसम्म दुर्व्यवहार गरेको छ भन्ने कुरा यो भिडियोले प्रष्ट गराउँछ कि। त्यसैले भन्छ यिनीहरूको राजनीतिक राजनीतिकै हो। नेपालमा यस्तै व्यक्तिहरूलाई हामीले जबसम्म भोट दिन्छौँ नि तबसम्म देशलाई कहिले पनि हामीले विकसित भएको देख्न सक्दैनौँ। एउटा झ्याप्ले खोलाको पहिरोलाई अहिलेसम्म तिनीहरूले गर्न सकेको छैनन्, पन्छ्याउन सकेको छैन। राज्यले एउटा बाटो बनाउन सक्दैन। जब मान्छे 4-4 घन्टा पर्खाइ, उद्धारको पर्खाइमा बसिरहन्छ र मान्छे बग्छ र ज्यान गुमाउँछ भने एउटा राजधानीमा त्यस्तो अवस्था हुन्छ भने गाउँको अवस्था के होला? एउटा राष्ट्रपतिलाई फुल झर्नको लागि, फुल चढाउनको लागि, फुल छर्नको लागि यिनीहरूको हेलिकप्टर युज हुन्छ भने एउटा जनताको लागि जो मर्नु र बाँच्नुको अवस्थामा हुन्छ त्यस्तो व्यक्तिको लागि यिनीहरूको हेलिकप्टर युज हुँदैन क्या साथीहरू। अब यो अति भइसक्यो, अति भयो नेपाली जनताहरू। अझै पनि यस्ता व्यक्तिहरूलाई हामीले पटक पटक संसदमा पुग्ने भने देशको अवस्था अझै दिन प्रतिदिन खस्किनेछ। प्लिज यस्ता व्यक्तिहरूलाई भोट दिन बन्द।